त्यसलाई चाहिँ कति रुपियाँ मुठा अरे हो?
Only 15 rupees.
15 rupees.
Yes.
अनि यसलाई बेच्नु चाहिँ कहाँ लानु नि?
Or market.
भनेपछि खतरा बिक्री हुन्छ है यो।
एकदमै। यो चाहिँ धेरै नै लेकाली साग, यो जङ्गली साग हैन। यो चाहिँ कस्तो भन्दाखेरि भिटामिन ए प्राप्त गर्ने खालको यो चाहिँ साग।
कहाँ कहाँ पुऱ्याउनुहुन्छ बेच्न?
यही घर नजिकैको बजारहरूमा, हाट बजारहरूमा एकदम यसलाई चाहिँ 50 रुपियाँ मुठाले लाने हो म।
ठिकै छ। अनि कतिसम्म बोक्नुहुन्छ जङ्गलबाट चाहिँ?
ल
जङ्गलबाट चाहिँ कतिसम्म लानुहुन्छ?
अब जङ्गलमा 3 दिनको बाटो हिँडिसक्यो। 3 दिनको बाटोदेखि आजदेखि यहाँ साग टिप्दैछौँ। अब यसलाई भेला पारेर चाहिँ चाहिने कार्यमा मुठा मुठा 50 रुपियाँको बनाएर लिएर गएर बेच्ने बजारमा।
के?
हेर्नुहोस्, अब यसलाई यहाँनिर राख्दैछु। यो अहिले
अनि यो बोराको यो भोरिसम्म पार्दाखेरि कतिसम्म आउँछ त?
यो बोराभरि पाऱ्यो भने तपाईँको 50-60 मुठा जान्छ होला। घटीमा नि हुन्छ 5-6 हजारको।
5-6 हजारको हुन्छ। ल ठिक छ। भनेपछि मङ्गनी सागबाट धेरै फाइदा रहेछ है।
धेरै फाइदा छ हजुर।
ल ल ल।
उता माथि हिउँको थुप्रो हेर्नु न, हिउँघारीमा छौँ नि हामी।
अनि हिउँ घारीमा हिउँ आजसम्म बिलिएको रहेनछ है।
यस,
के त्यो माथि पानीले खोलेर त्यो के शिवधाराको एउटा जस्तो छ त?
मेबी हुनसक्छ।
त्यस्तै त्यस्तै छ।
यस,
खोला गतिलो गतिलो रहेछ है। निगाला घारी, कालो निगाला भन्छ के निगाला भन्छ यसलाई?
यसलाई चाहिँ जुल्फे साग भन्छ, यो पनि मिठो हुन्छ।
ए चाहिँ तरकारीमा मिसाई खानु पनि ठिक हुन्छ।
यो चाहिँ भरे साँझको तरकारीमा मिठो खाने यसलाई। यो गुलियो छ है। यसलाई चाहिँ पकेटमा यसो पर्सनल्ली भरे पकेट खानु
अनि यो पारीतिर चाहिँ छैन होला साग?
छ नि, जानुपर्छ नि। सागघारीमा आएछौँ हामी।
बेलुकासम्म त एक धोक्रो पार्नुहुन्छ।
5-6 हजार कमाउने हो बेलुकासम्ममा।
ल 5-6 हजार कमाएपछि घरमा लानु खानु त पुग्ने भयो। ल ठिक छ। अर्को साथी चाहिँ कता गयो? हामीले माथि गोठबाट हेरेको यहाँबाट कति टाढो देखिन्छ, देख्नुभयो माथि?
ओ माथि त्यो कालो
त्यहाँबाट हेर्दा त उनीहरू नजिकै देखिन्छ है। जानलाई अब कति गाह्रो लाग्छ अब? तिन घन्टा लाग्छ। धेरै टाढो छ है। ल ठिक छ। अब कतिखेरतिर लाग्नुहुन्छ यो बाटो?
अब भारी पुगेर
भारी पुगेर भनेपछि साग घारीमा आएर साग धेरै लाने विचार गरे कि क्या हो? ल ठिक छ। साग मिठो हुन्छ है। यो चाहिँ बोरा।
यो साग टिप्न धेरै मेहनत छ।
साग त छनु चाहिँ रहेछ है, अलिक घारीमा खोज्नु पर्ने रहेछ।
साग चाहिँ छ तर हुर्किसकेको रहेछ साग। मेहनत पनि छ, काँडाले घोचेर होइन।
त्यस्तै हो नि अब साग पनि कहाँ राम्रो ठाउँमा हुन्छ र, अब धेरै टाढा आउनुपर्छ, दुःख हुन्छ नि। ए सागको मन्टो पनि टिप्ने होइन, यो पनि टिप्ने होइन? यसलाई चाहिँ के साग भन्छ अरे यसलाई?
यसलाई जुल्फे
जुल्फे साग। मिठो हुन्छ,
धेरै अति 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 उत्तम हुन्छ नि।
अति उत्तम है।
यस
ल ठिक छ। भनेपछि साग धेरै टिपिसक्यो।
हजुर। ओ जुल्फु
ल रमाइलो छ नि। रमाइलो छ है झर्ना,
रमाइलो, सबै भिजेर लोक।
शीतल नि।
शीतल निवास।